तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल चैत 9 गते बुधबार, इस्वी सम्वत 2022 मार्च 23 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत कृष्ण पक्ष पञ्चमी तिथि बिहान 6 बजेर 8 मिनटसम्म रहनेछ। त्यसपछि षष्ठी तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र, वज्र योग, तैतिलकरण, आनन्दादि योगमा सौम्य योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विश्व मौसम दिवस समेत रहेको छ। आजदेखि देवगुरु बृहस्पतिको उदय हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 7 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन् र कार्यक्षमतामा पनि आजको दिनमा वृद्धि भएर जानेछ। त्यसैगरी आजको दिनमा साझेदारीमा गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिने, उति सकारात्मक रूपमा नतिजाहरू प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने पारिवारिक सम्बन्ध, पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर उनीहरूका क्रियाकलापहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। खर्चमा नियन्त्रण हुनेछ र आम्दानीको मार्ग पनि अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ। विभिन्न खालका अवसरहरूले पछ्याउनेछन्। आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी खर्चमा वृद्धि भए पनि आम्दानीको क्षेत्र मजबुत रहेको हुनाले आजको दिनमा गरिएको खर्चले पनि भविष्यमा सकारात्मक परिणाम ल्याउनेछ र उपलब्धि दिनेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव रहेको छ। धार्मिक, सांस्कृतिक तथा सेवामूलक कार्यहरूमा मन जानेछ र त्यसबाट आत्मसन्तुष्टि समेत मिल्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सरकारी काम सजिलैसँग पुरा गर्न सकिने सम्भावना रहेको देखिन्छ भने दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुखमय तरिकाले अगाडि बढ्ने योग रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुनेछ। बोलीको अत्यन्तै कम प्रयोग गर्नुहोला अथवा विचारपूर्वक बोल्नुहोला, नत्र वाद विवादहरूमा, झैझगडाहरूमा पर्नुपर्ने, अनावश्यक बेकारका बहसहरूमा मुछिनुपर्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा शत्रुहरूले तपाईँका कामहरू बिगार्न अत्यन्तै सक्रिय भएर लाग्नेछन्, उनीहरूबाट जोगिएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्थामा पनि केही जटिलताहरू, समस्याहरू सिर्जना हुन सक्छन्। त्यसैगरी आजको दिनमा दण्ड जरिवानामा पर्न पर्ने सम्भावना पनि रहेको देखिन्छ भने आजको दिनमा चोटपटक लाग्न सक्छ। त्यसैगरी जोखिमपूर्ण क्षेत्रमा काम गर्नेहरूका लागि केही सावधानी अपनाउनु पर्ने जरुरी रहेको देखिन्छ आजको दिनमा।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन उपलब्धिमूलक रहेको देखिन्छ। आजको दिनमा बौद्धिक, सृजनशील तथा अध्ययन अध्यापनको क्षेत्रमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने खालको योग रहेको देखिन्छ भने आजको दिनमा भूमि, भवन, वाहन, जग्गा जमिन सम्बन्धी कारोबार लगायतका कारोबारहरूमा संलग्न हुँदा आजको दिनमा मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ, मुनाफाहरू आर्जन गर्न सकिने सम्भावना रहेको देखिन्छ। आत्मविश्वास, आत्मबल, कार्य गर्ने क्षमतामा पनि आजको दिनमा वृद्धि भएर जानेछ भने कार्यक्षेत्रमा पनि आजको दिनमा आफूले आफ्ना जिम्मेवारीहरूलाई सजिलै रूपमा पुरा गर्न सकिनेछ, सहजै रूपमा पार लगाउन सकिने सम्भावना रहेको छ। नयाँ खालका जिम्मेवारीहरू पनि आजको दिनमा प्राप्त हुन सक्छन्। समयलाई सही रूपमा सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ, प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने स्वास्थ्य समस्यामा पनि केही सताउनेछन् स्वास्थ्य समस्याहरूले। त्यसैगरी आजको दिनमा परिवारमा झैझगडा हुने, छिमेकीहरूमा पनि विवाद उत्पन्न हुने, प्रेमी प्रेमिकामा मनमुटाव हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसकारणले आजको दिनमा केही संयम भएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा कसैले तपाईँलाई अपमान गर्न सक्छ, अनादर गर्न सक्छ, आरोप लगाउन सक्छ। त्यस्ता कुराहरूमा पनि केही चनाखो भएर, केही जोगिएर अगाडि बढ्नुहोला। मनमा नकारात्मक विचारहरू आउन सक्छन्, तिनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिन अत्यन्तै उपयुक्त रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने नयाँ खालका अवसरहरू, जिम्मेवारीहरू प्राप्त हुन सक्छन्। तपाईँले गरेका कामहरूको प्रशंसा हुनेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिने खालको योग पनि रहेको देखिन्छ भने सेवामूलक कार्यहरूमा सक्रिय सहभागी भइनेछ। त्यसै गरी आजको दिनमा बलिको पनि सकारात्मक प्रभाव जानेछ, बढेर जानेछ। महत्त्वपूर्ण व्यक्तिलाई रिझाएर आफ्नो कामलाई सफल बनाउन सफल हुनेछ। त्यसैले आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारहरूमा संलग्न नहुनुहोला। यदि आजको दिनमा आर्थिक कारोबार अथवा ऋण लेनदेन गर्नुभयो भने त्यो ऋण दिएको ऋण पनि फिर्ता हुन गाह्रो हुने देखिन्छ भने व्यापार व्यवसाय सुचारू गर्नुभयो भने आजको दिनमा त्यसबाट तपाईँले अपेक्षा गरेको नाफा आर्जन गर्न कठिन अवस्था रहने देखिन्छ। त्यसै गरी आजको दिनमा बौद्धिक क्षेत्र, खोज अनुसन्धानको क्षेत्र, अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि आजको दिन अनुपलब्धिमूलक रहने देखिन्छ। स्वास्थ्य अवस्थामा केही समस्याहरू आउन सक्छन्, चोटपटक दुर्घटनाको भय रहेको छ। त्यस कारणले गर्दाखेरि यात्रा गर्दाखेरि पनि केही सजगता, संयमता अपनाउनुहोला। त्यसै गरी आजको दिनमा अनावश्यक रूपमा विवादहरूमा पर्नुपर्ने सम्भावना पनि रहेको छ। कानुनी परिबन्धमा पर्न सकिनेछ र दण्ड जरिवानाको सम्भावना पनि रहेको हुनाले आजको दिन अत्यन्तै चुनौतीपूर्ण छ। सोच विचार गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापार व्यवसायबाट मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिने, लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा उपलब्धि हासिल गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूले तपाईँलाई मनमा सन्तोष उत्पन्न गराउनेछन्। भाग्यबलको सकारात्मक प्रभाव छ। लामो समयदेखि अड्किएका विवादमा रहेका कामहरू पनि आजको दिनमा पुरा भएर अगाडि बढ्नेछन्। त्यसै गरी नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिने, अवसरहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने वैदेशिक रोजगारमा रहेकाहरूले पनि आजको दिनमा उचित खालको मूल्याङ्कन हुनेछ उनीहरूका कामको र त्यसबाट पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। शत्रुहरूका क्रियाकलापले अन्ततोगत्वा तपाईँलाई नै फाइदा पुर्याउने खालको अत्यन्तै सकारात्मक योग रहेको छ। मुद्दा मामिलाबाट, विवादहरूबाट छुटकारा पाइने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा पारिवारिक रमझम, जमघट, रमाइलो वातावरण सिर्जना हुनेछ। त्यसै गरी साथीभाइ, इष्टमित्रहरूले पनि आजको दिनमा अत्यन्तै सहृदयताका साथ अपेक्षित रूपमा सहयोग गर्नेछन् र तपाईँका महत्त्वपूर्ण कार्य सिद्धिमा उनीहरूको सहयोग अपरिहार्य रहने देखिन्छ। त्यसै गरी आजको दिनमा मनमा पनि सकारात्मक विचारहरू उत्पन्न हुनेछन्। मन अत्यन्तै उमङ्गमय रहनेछ, शरीर पनि स्फूर्ति हुनेछ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा पेटमा विभिन्न खालका गडबडीहरू, समस्याहरू सिर्जना हुन सक्छन्। खानपानमा ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र, व्यापार व्यवसायको क्षेत्रमा केही गिरावट आउन सक्छ, मन्दीको अवस्था आउन सक्छ, नोक्सानी बेहोर्नुपर्ने समस्या हुन सक्छ। त्यस कारणले गर्दाखेरि कुनै व्यापार व्यवसायमा सकेसम्म संलग्न नहुनुहोला। त्यसै गरी आजको दिनमा धन सम्पत्ति चोरी हुन सक्ने, वाहनहरूमा क्षति हुन सक्ने अथवा सवारी साधनमा दुर्घटना बेहोर्नुपर्ने सम्भावना पनि रहेको छ। त्यसै गरी आजको दिनमा राज्य पक्षबाट दण्ड जरिवानाको सम्भावना पनि रहेको छ। वाद विवाद झैझगडाहरूमा मुछिनुपर्ने सम्भावना रहेको हुनाले आजको दिन चुनौतीपूर्ण छ भन्ने सोचेर अगाडि बढ्नुहोला।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आफन्तहरू, आफ्ना नजिकका ठानिएका व्यक्तिहरूको सहयोग प्राप्त नहुँदा आफ्नो महत्त्वपूर्ण काममा रुकावट आउनेछ। त्यसै गरी आजको दिनमा आफन्तबाटै धोका हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी भाग्यबलको नकारात्मक प्रभाव रहेको छ। आफूले गरेको कामको मेहनत अनुसार परिणाम देखिन सक्ने अवस्था देखिँदैन। त्यसै गरी आजको दिनमा बोल्दाखेरि पनि केही संयमता अपनाएर अगाडि बढ्नुहोला। मनमा नकारात्मक विचारहरू आउन सक्छन्, त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्, आत्मसन्तुष्टि प्राप्त हुनेछ।
त्यसैगरी तपाईँका कामले तारिफ योग्य रहनेछन्, तपाईँका कामहरू प्रशंसा प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा कामको उचित मूल्याङ्कन हुनेछ, नयाँ खालका शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। त्यसैगरी आजको दिनमा आम्दानीको क्षेत्र पनि अत्यन्तै मजबुत रहनेछ। खर्चमा वृद्धि हुनेछ, तथापि त्यसले दीर्घकालीन रूपमा फाइदा पुर्याउने देखिन्छ। त्यसकारण आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइए अनुसार आफ्नो समयलाई चिनेर, समयको गम्भीरतालाई बुझेर अगाडि बढ्नुभयो, कर्मप्रति कटिबद्ध रहनुभयो, मनमा सकारात्मक विचारहरू लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका नकारात्मक जुन ग्रहहरू छन्, दशाहरू छन्, तिनीहरूलाई कटौती गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भने सकारात्मक फललाई अझै वृद्धि गरेर अझै उन्नति बनाएर अगाडि बढाउन सकिने सम्भावना पनि रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अत्यन्तै संयमताका साथ, धैर्यताका साथ, सकारात्मक विचारका साथ अगाडि बढ्नुहोला। तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।